देशमा चुनावको माहौल छ, यो माहौललाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
यो चुनावको माहौल देख्दै गर्दाखेरि साथसाथै यो परिस्थिति हेर्दै गर्दाखेरि मलाई साह्रै चिन्ता लागेको छ, साह्रै दुःख लागिरहेको छ, मन भतभत पोलिरहेको छ, के गरौँ गरौँ जस्तो छटपटिरहेको छ। किन भन्दै गर्दाखेरि चाहिँ देश सङ्कटमा छ, देशमा अन्यलता छ, देश विघटन हुन लागिरहेको छ, देशको राजनीतिक परिस्थिति हेर्दै गर्दाखेरि देश द्वन्द्वमा फस्ने सम्भावना धेरै देखिरहेको छ। यस कारणले गर्दा मलाई साह्रै चिन्ता लागिरहेको छ। अर्को एउटा विशेष कुरो चाहिँ चुनाव त हुन लागिरहेको छ, तर यहाँ एउटा कुरो नबुझेको कि मेरो मनमा एउटा प्रश्न उठिरहेको छ क्या। सर्वोच्च अदालतमा संसद विघटनको मुद्दा विरुद्धको मुद्दा परेको छ। यो संसद विघटनको मुद्दालाई छिनोफानो गरेको छैन। र त्यसपछि जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनबाट एउटा सरकार निर्माण गरियो र सरकार निर्माण गरिसकेपछि एउटा त्यसको अनुगमन गर्ने र त्यसपछि एउटा आयोग बनायो जसले चाहिँ यो समस्याहरूको समाधान र यसको प्रतिवेदन सार्वजनिक गर्ने भन्ने कुराहरू छ। यहाँ एउटा कुरो के हो भनेदेखि चाहिँ मैले पुरो नबुझेको र मेरो मनमा सोचेको प्रश्न चाहिँ के हो भनेदेखि चाहिँ संसद पुनर्स्थापनाको जुन प्रकारको मुद्दा अदालतमा विचारहीन अवस्थामा छ, त्यसपछि जुन प्रकारको प्रतिवेदन ल्याउनु पर्ने थियो चुनाव अगाडि त्यो पनि ल्याएको छैन। र त्यसपछि अहिलेको यो परिस्थितिलाई गर्दै गर्दाखेरि चाहिँ अहिलेको जुन सरकार छ, यो जति पनि सरकारमा भएका के मन्त्रीहरू पनि अनि राष्ट्रपतितिर फर्केको छ। जेनजी आन्दोलनमा उक्सावट गर्ने उसाका व्यक्तिहरू पनि त्यही राष्ट्रसभामा गएको छ। अब यसरी हेर्दाखेरि एउटा डिजाइन के बनेको देखिन्छ भनेदेखि चाहिँ यो सरकार जेनजीले बनाएको सरकार भन्छ, यो जेनजीले बनाएको सरकार नभइकन यो चाहिँ राजसभाको सरकार जस्तो देखिरहेछ। यो राजसभाको यो सरकारले बलजफ्ती रूपमा यो जुन प्रकारको सेना परिचालन गरेर जुन प्रकारको हरेक परिस्थितिलाई मध्यनजर नगरिकन अनि चुनाव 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 मात्रै भनेर चुनाव जसरी गराउँछु जसरी गराउँछु भनेर सुशील कार्कीले भनिरहेको छ। यो गर्दै गर्दाखेरि एउटा शङ्का गर्ने ठाउँ चाहिँ के हो भन्दाखेरि शङ्का स्मक लाग्ने कुरो चाहिँ मेरो मनमा कुरो के छ भन्दाखेरि चाहिँ यो चुनावको एउटा बहाना बनाएर सत्ता कब्जा गर्ने र सत्ता कब्जा गरिसकेपछि आफू पहुँचमा पुग्ने भन्ने टाइपको मात्रैको यो चुनाव देखिन्छ, अरू केही पनि देखिँदैन। राजसभा रवि लामिछानेलाई मुद्दाबाट के अरे मुद्दा फिर्ता लिएकन, मुद्दाबाट फिर्ता लिएकन जेलबाट निकाल्ने एउटा त्यो मात्रै जस्तो देख्छु। र त्यसपछि बालेन शाहलाई प्रधानमन्त्री कसरी बनाउने भन्ने कुराहरूमा लागि परेको जस्तो देखिन्छ। र यही कुराहरू गर्दै गर्दाखेरि यसले त देशले निकास त पाउँदैन। किन भनेदेखि एउटा शक्तिकोमा शक्ति छ, देशमा त विभिन्न किसिमको शक्ति छ र एउटा शक्तिले मात्रै देश हाँक्ने र देश हाँक्ने भएपछि विपक्षलाई चाहिँ पेल्ने यो जुन प्रतिस्रोतको भावना जागरुक गरेर जुन प्रकारले चुनाव गर्न खोजिरहेको छ, यसले देश निकास नपाउने जस्तो देखेको कारणले गर्दा मलाई धेरै चिन्ता लागिरहेको अवस्था हो। खासै
अनि के रासप चाहिँ सरकारमा आउन नहुने होला? अनि के रासप सरकारमा आउँदाखेरि यो देशले चिन्तित हुनुपर्ने कारण के छ?
रासपा सरकारमा आउनु हुँदैन भन्न खोजेको होइन, आउनुपर्छ। तर रासपाको एजेन्डा भन्छ नि, त्यसको मूलभूत उद्देश्य भनेको नै अबको पुरानो दल, पुरानो दलका ठुला नेताहरूलाई चाहिँ कारवाही गर्ने रे क्या। देश विकास गर्छु भन्ने छैन, त्यसपछि देशमा समृद्धि ल्याउँछु भन्ने कुरा छैन, सुशासन ल्याउँछु भन्ने छैन। यो चाहिँ आफूलाई प्रतिशोध रवि लामिछानेलाई उनीहरू पावर पुगेको बेलामा थुनामा हाल्यो रे, सरकारले ठग भनेर चाहिँ जेलमा हाल्यो रे, अनि यसको प्रतिशोध चाहिँ साध्ने रे। त्यसो नै राजनीति हुन्छ र भने। अनि यही कारणले गर्दा मैले आउनु हुँदैन भन्नु खोजेको होइन। राजसभामा पनि मैले देखे अनुसार चाहिँ राम्रा मान्छेहरू पनि छन्, अब्बल मान्छे सफल मान्छेहरू पनि छन्, तर ती व्यक्तिहरू ओझ्यालमा परिरहेको छ, फेरि ओझ्यालमा परेको अवस्था हामी देख्छौँ। त्यही कारणले गर्दा मैले एउटा कुरो भन्न खोजेको के हो भनेदेखि चाहिँ बालेन शाह जस्तो मान्छेहरू अब जति मन्दिर बने, जेन्जीबाट मन्दिर बनेका मान्छेहरू सबै राजसभामा गएपछि एउटा शङ्कास्पद दृष्टिकोण हिँड्छ, एउटा गिरोह छ, त्यो गिरोहले चाहिँ सब त कब्जा गर्न खोजिरहेको, नेपाल कब्जा गर्न खोजिरहेको र नेपाल देशलाई नै अब युद्धको भुमरीमा फसाउन खोजेको जस्तो देखिन्छ क्या। त्यही कारणले गर्दा जस्तै प्रतिशोध साध्ने मात्र भन्छ युद्ध त हुन्छ, द्वन्द्व मात्र गरेर त देशले निकासा त पाउँदैन नि त। द्वन्द्व भइसकेको छ, जेनजी आन्दोलनको त्यस्तो कुरो भइसकेको छ। जनताले अर्को कुरो के भने कार्यकारी प्रधानमन्त्री मागेको छ, कार्यकारी राष्ट्रपति मागेको छ, प्रत्यक्ष कार्यकारी मागेको छ। यो एजेन्डा चाहिँ एउटा पनि पुरा नहुने देखियो। सत्तामा पुगे पनि संविधान त्यही छ, नियम कानुन त्यही छ। यो नियम कानुनले त्यो त दिँदैन, यो संविधानले त्यो कुरा त दिँदैन। जनताले खोजेको कुरा र दलहरूले गर्न खोजेको कुरामा चाहिँ आकाश पातालको फरक र विपरीत दिशातिर लागेको देखेको कारणले गर्दा चाहिँ यो चुनाव हुनुभन्दा नभएको राम्रो भन्ने चाहिँ मेरो विचारधारा पनि छ खास चाहिँ। र रासोपाले सरकारमा आउनु हुँदैन भन्न खोजेको कारण पनि के हो भनेदेखि उनीहरूले देशलाई माया गर्नुभन्दा द्वन्द्वमा फसाउने प्लान रहेको कारणले गर्दा, द्वन्द्वमा फसाउने नियतमा लागेको कारणले गर्दा चाहिँ रासोपालाई भोट दिनु हुँदैन र रासोपा चाहिँ सत्तामा पुग्नु हुँदैन भन्ने मेरो विचारधारा खास चाहिँ।
भनेपछि तपाईँको धारणा अनुसार चाहिँ यो सरकार पनि रासोपाको अनि जेनजी आन्दोलन गराएको पनि रासोपा जस्तो लाग्छ तपाईँलाई?
अहिले यसरी हामीले हेर्दै गर्दाखेरि जुन प्रकार मर्निङ सो the day भन्छ नि हैन, त्यही हिसाबले हेर्दै गर्दाखेरि चाहिँ पहिला उक्सावाट गर्ने बालेन शाह थिए, त्यही बालेन शाह फेरि त्यो राजसभामा गएको छ। त्यसपछि जेनजीबाट जतिजना सिफारिस भएको थियो, तपाईँले जगदीश खरेल, त्यसपछि अनि के गुप्ता रे, अनि बब्लु गुप्ता, त्यसपछि अर्को व्यक्तिहरू जो जो मान्छेहरू गएको छ ती सबै थोक सबैजना चाहिँ फेरि राजसभै आएको छ।
बब्लु गुप्ता।
अनि जेनजी आन्दोलनको बेलामा पनि संसद भवन अगाडि गएर फेरि संसद भवन जलाउनु पर्छ भनेर ती राजसभाको संसदहरू बाटोमै उत्रेको देखिन्छ, बाटोमै गएर भाषण गरेको देखिन्छ, उक्साट गरेको देखिन्छ। त्यसपछि यही सबै कुरालाई एनालाइसिस गर्दा गर्दै कि अहिले आइसकेको पछि पनि त्यति बेलाको समय पनि रवि जेलबाट निकाल्नुपर्छ भन्दै जेल तोडफोड गरेर पनि रविलाई निकालिएको छ। यी सबै घटनाक्रमलाई हेर्दै गर्दाखेरि चाहिँ त्यस्तै देखिन्छ क्या। त्यही कारणले गर्दा नै मलाई यो हुनु हुँदैन भन्ने जस्तो लागेको कुरा चाहिँ त्यो हो खास चाहिँ।
अनि यस तपाईँले त्यस्तो भन्दै गर्दाखेरि चाहिँ बालेन शाहलाई चाहिँ तपाईँको धेरै सुरक्षाकर्मी दिने अनि रासोपाको तपाईँको चुनावको प्रचार प्रसारमा भारतीय अनि गाडीहरू प्रयोग गरेको सन्दर्भमा तपाईँको धारणा के छ?
अब यसबाट एउटा कुरो के हामीले भन्न सकिन्छ भने डाइरेक्ट रूपमा नेपाल देश विकास गर्न नचाहने, साँच्चै सानो भएको रूपमा हेरिने भनेको चाहिँ यो हाम्रो छिमेकी राष्ट्र भारत नै हो। यो भारतको छलखेल छ भन्ने कुरा पनि र भारतले देशलाई हस्तक्षेप गर्न खोजेको छ भन्ने कुरा चाहिँ यसबाट हामी देख्न सकिन्छ। अब बालेन शाह प्रधानमन्त्री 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 किन प्रधानमन्त्री बनाउन खोज्यो भनेदेखि बुढापाखाहरूलाई चाहिँ प्रधानमन्त्री बनायो भने उसको कुरा टेर्दैन। अब बालेन शाहले त जे भने त्यो पनि टेर्छ। अनि त्यही कारणले गर्दा त्यो अनुरूपको सबै प्लानिङ गर्दा अहिले त्यो सिनारीहरू देखिरहेको छ। अर्को कुरो जेनजी आन्दोलन हुनुको कारण म बताउँछु किन कारण जेनजी आन्दोलन भयो भने मैले केपी ओलीले राम्रो भन्न खोजेको होइन, एमाले राम्रो भन्न खोजेको होइन, तर एउटा वास्तविक कुरा हामीले एनालाइसिस गर्दाखेरि भन्दै गर्दाखेरि एउटा कुरो के छ भने जब केपी ओली चाइना गए, चाइना गइसकेपछि त्यहाँ केपी ओलीले एउटा कुरो के विषय उठाए भने लिपुले कालो पानीको कुराहरू उठाए र त्यसपछि उठाइसकेपछि त्यो कुरा उठाइसकेपछि अनि त्यहाँ एउटा कुरो के अरे यो मोदीको मनमा अलिकति चिसोपना पस्यो र त्यति मात्र नभइकन त्यसपछि के अरे रसियाको पुटिनसँग केपी ओली भेट्यो। भेटिसकेपछि पुटिनले पनि रसियामा केपी ओलीलाई निम्तो दियो। निम्तो दिइसकेपछि इन्डियालाई एउटा कुरो के भने उकुस मुकुस भयो क्या। उकुस मुकुस भइसकेपछि अर्को कुरो केपी ओलीले पहिला के अरे उस हुने बेलामा पनि यो जुन प्रकार नाकाबन्दी हुने बेलामा पनि इन्डियाको कुरा टेरेको थिएन र प्रधानमन्त्री भइसकेपछि इन्डियाले कहिले बोलाएन पनि र त्यसपछि ओली पनि गएन पनि।
यही सिनारहरू दिँदै गर्दाखेरि ए मैले भनेको नमाने तिमी चाहिँ अनि ठुलो ठुलो गर्ने, अन्तर्राष्ट्रिय रूपमा मलाई बेइज्जत गराउने भनेर चाहिँ जेन्जी आन्दोलन गराएको जस्तो लाग्छ। यसमा युज भएको पात्रको रूपमा चाहिँ अब धेरैले लुसिफर लुसिफर भन्छ, लुसिफरै हो जस्तो लाग्छ मलाई पनि। ती बालेन शाह जस्ता व्यक्तिहरू चाहिँ यहाँ प्रयोग भएको जस्तो देखिन्छ। अर्को एउटा खुलासा के हो भनेदेखि रवि लामिछानेको अहिले खुट्टा भाँचेको छ। मैले हुन त उसको स्वास्थ्य अवस्था नाजुकै होला, तर एउटा कुरो अहिले एउटा पहिला दैनिक खुट्टामा चाहिँ प्लास्टर गरेको थियो भने अहिले देब्रे खुट्टामा प्लास्टर गरेको जस्तो देखिरहेछ। यो दुईवटा पनि यो एउटै उस देखिँदैन नि त, एउटामा त्यो जुन घाइते भएको छ। अनि यसबाट यो बिचमा कसैलाई पनि थाहा छैन, गोपी सूचना आउनु इन्डियामा मोदीले भेटेर आएको छ क्या।